はい、皆さん。こんにちは。ごめん、こんばんは、こんばんは。さっきこんにちは言ってたんで、こんにちはと言いましたね。こんばんはですね。もう、6時なんで、こんばんは。先生、एक्जामको अन टाइम डेट फागुनको 26 गतेसम्म मात्र रहेछ, अलि छिटै अगाडि जाउँ है। फागुन 26, मलाई यो नेपालीमा आज कति गते हो? पुसको कति हो आज? माघको 5 6 कति हो आज? 5 गते हो। माघ भनेपछि फागुनको 26 भनेपछि त पुगिहालिन्छ नि। त्यही है, डेट लाग्छ होला टाइम। तपाईँले फास्ट भने पनि अब फास्ट जान मिल्दैन कि, अब क्लास सकाएर बिस्तारै जाने हो है। म सकेसम्म त म एकदम फास्टमै गइरहेको छु। त्यही माथि मेरो अलिक घाँटीले समस्या भइरहेछ, स्वरै सुकेर बोल्नै सकिरहेको छैन। एकदम स्पिडमा गइरहेको होला। म सकेसम्म म त्यस्तो त्यो ल्याङल्याङ गरेर पढाउने खालको मान्छे नै होइन, एकदम फास्ट। म अब यो छ नि, यो अनलाइन भएर टाइम लाग्यो, फिजिकल भएको भए यो त A2 मात्रै हो नि होइन। A1 र A2 20 देखि 25 दिनमा आँखा चिम्लेर पढाउन सकिन्छ। 1.5 घन्टा पढायो भने आँखा चिम्लेर पढाइदिन्छ, पढाइरहेको छु मैले। यो अनलाइन भएर टाइम लागिरह्यो। अनलाइनमा त अस्ति झन् लास्ट मेरो यो सेकेन्ड टाइम हो अनलाइन। अस्ति फर्स्ट टाइममा त 50 दिन लागेको थियो, 40 दिनमा भ्याइन्छ कि नि आश हो। दोयात्ते ताबेरुन देसका? कसरी खाने हो त? हामी जापानमा गएपछि कुनै कति खानेकुराहरू हामीले कहिले नदेखेका खानेकुराहरू हुन्छन्, कसरी खाने थाहा नै हुँदैन नि होइन। सधैँ खाइरहेको कुरा पो यसरी झ्यामझुम हातले खाने त जापानमा हातले केही नै खाइँदैन, हात प्रायः युजै हुँदैन ल। अब केक सेकहरू भयो भने हात लगाउने छुट्टै कुरा भयो, होइन भने हामी प्रायः जस्तो हात युज नै गरिँदैन। सेन्से, कन्भर्सेसनको लागि खाइवा मात्र हेर्ने हो कि लेसन 1 टु 50 को कि रेन्सिसी पनि पढ्नुपर्छ? त्यो हेर्नु भने बेस्ट हुन्छ। खाइवा प्लस रेन्सिसी त्यहीँबाट आउँछ प्रायः जस्तो म्याक्सिमम् कुराहरू। त्यो हेरेर मात्र भएन, त्यो सेन्स पनि बुझ्नुपर्छ ल। सेन्स बुझ्यो भने मजाले गर्न सकिन्छ। 料理の食べ方について質問したり、質問に答えたりすることができる。 खानेकुराहरूको चाहिँ खाने तरिकाको बारेमा प्रश्न गर्ने, प्रश्नको उत्तर दिने गर्न सकिन्छ भनेको छ। 会話を聞きましょう。संवाद सुनौँ। 新井さん、フンさん、ドラックさんは会社の同僚です。यो तीनजना चाहिँ कम्पनीका सहकर्मी हुन्। 同僚 भनेको सहकर्मी, सँगै काम गर्ने साथी। フンさんとドックさん, दोक्कु रहेछ है। ドックさんは今日初めてしゃぶしゃぶを食べることになりました。यो अन्तिममा यो ことになりました भनेको यस्तो कुरा पक्का भयो, हुने भयो, यस्तो पनि हुन्छ। यो फुन र दोक्कु चाहिँ आज पहिलो पटक, 今日初めて भनेको आज पहिलो पटक स्याबु स्याबु खाने चाहिँ खाने भए भन्ने कुरा है। उनीहरू चाहिँ स्याबु स्याबु भनेको यो मासु चाहिँ एउटा स्लाइस स्लाइस गरेको पिस हुन्छ। अहिले पछाडि आउँछ यहाँनिर यो चित्रमा, यो हो स्याबु स्याबु भनेको। 新井さんが食べ方を説明してます。यो त जापानिज हो, आराई भने जापानिज नाम हो, राम्रोसँग हेर्नुहोस् है नामहरू। फुन, दोक्कु, काताकानाको नाम आउने बित्तिकै विदेशीको नाम हो। अब विदेशीले जापानको खानेकुरा अलिक कसरी खाने थाहा हुँदैन, अनि जापानिजले सिकाइरहेको छ के। राम्रोसँग सेन्स बुझौँ है। はじめにスクリプトを見ないで会話を聞きましょう。सुरुमा चाहिँ पछाडि स्क्रिप्ट छ, यो नहेरी सुनौँ भनेको छ। 1から3について, 1, 2, 3, यो तीनवटाका बारेमा 説明に合ってる方に丸をつけましょう。यहाँ ए र बी छ, कुन चाहिँ मिल्छ त्यसमा चाहिँ मारु लगाउँ भनेको छ। मतलब खाने तरिका कसरी हो त? वानमा हेरौँ त, 肉を入れる, मासु हाल्ने। मासु हाल्ने कसरी हो? ए तरिकाले हो कि बी तरिकाले हो? सुनेर थाहा पाइन्छ अहिले। 肉を食べる, खाने तरिका। यो डिपिङ सस होला, डिपिङ ससलाई चुयु अथवा थारे भन्छ, थारे भन्छ। कसरी खाने हो? यो हालेर खाने हो कि नहालिकन यस्तो चोपेर खाने हो कि कसरी खाने हो? यो मासु पनि हाल्ने तरिका एउटा एउटा गरेर हाल्ने हो कि झ्यामझुम हाल्ने हो कि कसरी गर्ने हो? うどんを入れる। उदोन भनेको यो होला, यसलाई उदोन भन्छ है। उदोन भनेको जस्तो एउटा चाउचाउकै आइटम हो यो पनि। उदोन हाल्ने कसरी? एको तरिकामा यो मासुहरू सबै चिज हालेपछि हाल्ने हो कि सँगसँगै हाल्ने हो? यो सुन्नु पर्यो अहिले। तर पछाडि मिनिङ हेरौँ त, सबजना मिनिङ हेर्नुहोस् ल, स्क्रिप्ट पछाडिको मिनिङ, स्क्रिप्ट नहेर्नु होला है अहिले। हेर्नुहुन्छ नि आफैले आफूलाई ठगिरहेको, नहेर्नु होला। 一度に भनेको एकैचोटि भन्ने मिनिङ हुन्छ। 一度 भनेको एकपटक हो, 一度に भनेको एकपटकमा भन्ने मिनिङ हुन्छ। そんなに भनेको त्यस्तो विधि, त्यत्तिको, त्यस्तो विधि, यस्तो मिनिङ हुन्छ। そんなに, こんなに भनेको यस्तो विधि, लाइक this, यसरी, त्यस्तरी अथवा त्यस्तो विधि, यस्तो मिनिङ हुन्छ そんなに भनेको। こうやって भनेको यसरी भन्ने मिनिङ हुन्छ। こうやって, どうやって कसरी, こうやって यसरी।
आफूले यस्तो गरेर यसरी हो भन्दाखेरि के こうやってですか यसरी हो भनेर प्रश्न गरिन्छ कि आफूले गरेपछि यसरी हो। पोन्जु भनेको चाहिँ एउटा भिनेगर, यो यहाँनिर हेरौँ त, यो दुईवटा थारे हुन्छ। यो कालो कालो चाहिँ पोन्जु भन्छ यसलाई चाहिँ, यो भिनेगर अलि अमिलो अमिलो हुन्छ। यतापट्टिको चाहिँ गोमा, गोमा भनेको सिसेम, नेपालीमा चाहिँ के भन्छ यसलाई, तिल भन्न खोजेको, तिलको सस हो यो चाहिँ। पोन्जु भनेपछि अमिलो अमिलो आइटम हुन्छ। गोमा दारे भनेको चाहिँ सिसम सस भनेको, सिसम भनेको नै त्यो नेपालीमा चाहिँ तिलको है, यो तिलको, यो चाहिँ भिनेगरको। हाकुसाई भनेको चाइनिज बन्दा होला, यो यहाँनिर छ नि, कहाँनिर छ खै हाकुसाई, यहाँ देखिएको छैन, यो बन्दाहरू यहाँसँग मिक्स हो, यहाँ देखिएको छैन यहाँनिर। खै खै के के लेख्नु भएको छ यो लेसनहरूको भोकाबुलरीहरू यति नै हो कि सेन्से? लगभग यति नै हो, यति नै हो, यहीँहरू हुने हो ल, यहीँ अलिक अनि बोल्दाखेरि आउँछ कहिलेकाहीँ।
お肉、もう入れてもいいですか？
どうぞ。あ、一度にそんなにたくさんお肉を入れちゃダメですよ。
え、そうなんですか？どうやって食べるんですか？
しゃぶしゃぶはお肉を一枚ずつ取って、お湯の中でこうやって2、3回しゃぶしゃぶってするんですよ。
へえ、こうですか？
そうそう。
いただきます。
いただきます。
あ、スープには味がありませんから、タレをつけて食べてください。
タレはどれがいいですか？
ポン酢とごまだれがあります。私はポン酢が好きですけど、両方試してみてください。
野菜はもう食べられますか？
ええ、どうぞ。あ、でも白菜はまだですね。もう少し待ってくださいね。
はい。
はい。
うどんを入れてもいいですか？
うどんはまだ入れちゃダメ。お肉と野菜を食べてから入れましょう。
そうなんですか。
है, के बुझ्नुभयो? 何かわかりましたか？ちょっと、はい、こんばんは、こんばんは、ワイバさん、こんばんは。ल, पहिला एन्सर गरौँ, अनि पछाडि म स्क्रिप्ट पढिदिन्छु, यो पनि सबै पढिदिन्छु। यो नम्बर वानमा के हुन्छ? ए कि बी? 1番、1番の肉を入れる。肉はどうやって入れますか？この A みたいに入れますか？こう、どの感じで入れますか？कुन तरिकाले हाल्छ? जानुका सान違いますよ。うん、अहिले त ठिक छ। ओके ओके, わかりました。はい、どうぞ、どうぞ、どうぞ。肉を入れる方。肉の入れ方はこれです。一枚ずつ入れて、अहिले पछि पछाडि पढिदिन्छु। 肉を食べる。 A、B どっちですか？कुमार सान, ओके। फेसबुकबाट अलिक चाँडै झ्याप्पै कमेन्ट गरिहाल्नुहोस् है। 肉を食べ方 कसरी खाने? どうやって食べますか？肉は A、B。यो थारे भन्छ यसलाई, थारे भन्छ यसलाई। थारे भनेको सस होला एक हिसाबले, सस है। これはこれですね。ए र बी यसरी जम्मै त्यहीँ हाल्ने होइन, त्यसरी हाल्ने होइन ल। सुपमा चाहिँ आजी चुइते नै खरा थारे हो चुकेते ताबेते उचाइ, थारे हालेर खानुहोस्, थारेमा चोपेर खानुहोस् भनेको छ। कुन ठिक हुन्छ भनेको छ? पोन्जु र योमा कुन ठिक छ भन्छ। केटीले चाहिँ मलाई चाहिँ यो पोन्जु मनपर्छ, रेउ हो भनेको दुइटै भन्नुहुन्छ, दुइटै तासिखामेते मिति उसाइ, दुइटै चाहिँ प्रयोग गरेर ट्राई गरेर हेर भनेको छ। उदोन खाने तरिका ए कि बी? はい、うどんはどうやって食べますか？ A か B かどっちですか？はい、हाम्रो एपबाट सब मिलेछ, फेसबुकबाट आशिष हमाल सान, ओके ओके ओके, それです。こちらはうどんをどうやって食べますか？この A、B どっち？सबै एकचोटि हालेर खाने कि पहिला यो मासुहरू हालेर के कसरी खाने हो यो? これですね。पहिला चाहिँ यो मासुहरू हालेर अनि उदोन चाहिँ सबैभन्दा पछि खाने भनेको छ। これです。पछाडि जाउँ, यसको तपाईँहरूलाई अब म एकचोटि ट्रान्सलेट गरिदिन्छु सबै। お肉もう入れてもいいですか？
पछाडि हेर्नु ल स्क्रिप्ट। दोजो। निको अब मासु अब हाल्थ्यो सुरुमा यो हटपट भन्छ कि जापानमा ल, हटपट भन्छ, नाबे भन्छ खासमा। स्याबु स्याबु यो छ नि, स्याबु स्याबुको अर्थ नै यो मासु पातलो हुन्छ। हाम्रो नेपालमा यसरी मासुलाई भक भक उमालेर त्यो पुरै त्यसरी पकाउने हुँदैन ल। यो लेसन 4 को 3 नम्बर, लेसन 4 को 3 नम्बर, लेसन 4 को 3 नम्बर है। पानी उम्लिरहेको हुन्छ, त्यो पानी उम्लेकोमा यसमा टेस्ट हुँदैन र त्यो पानीमा टेस्ट, पानी भन्दा त्यो झोल हुन्छ एउटा, त्यसमा टेस्ट हुँदैन। त्यसलाई चाहिँ उम्लिरहेको पानीमा यो मासुलाई स्याबु स्याबु भनेको नै स्याबु स्याबु भन्छ त्यसलाई। त्यो दुई तिनचोटि चाहिँ च्याप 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 त्यो त्यहाँनिर चोपल्ने कामलाई नै स्याबु स्याबु भन्छ। नाम न खानेको नाम नै यसरी बनायो। यसरी हाँसीले च्यापेर यसरी यहाँनिर यसमा टक्क इखाइ निखाइ साङखाइ कुरा होइन, तिनचोटिभन्दा बढी गर्दैन। यसो एकचोटि दुई तिनचोटि यसो चोपे जस्तो गरेर यो रातो मासु हुन्छ त्यो पानीमा राखिदिने बित्तिकै त्यसलाई छोड्दा पनि छोड्दैन ल, हाँसीले समातिराख्ने हो। त्यहाँ यसो दुई तिनचोटि चोप्ने बित्तिकै मासु रातोबाट सेतो सेतो कलर हुन्छ, अनि त्यसलाई सेतै झिके यस्तै कलर हुन्छ है, झिकेर चोपेर खाने हो। अब हामी नेपालीलाई मासु मजाले सिटी लाग्दा त पाकेन भन्ने मान्छेहरूले यस्तो मासु खान सुरुमा सक्दैन जाने बित्तिकै चाहिँ, अनि पछि बिस्तारै बानी परेपछि खाला, नत्र भने जापानिज खाने तरिका चाहिँ यस्तै हो ल। मासु पोल्दा त त्यो आगोमा सर र राख्ने बित्तिकै झिकेर ल्याउँछ, रातै हुन्छ, मजाले खान्छ उनीहरूले त, हामीलाई त्यो पच्दैन। पछाडि हेरौँ ल। 肉をもう入れてもいいですか？どうぞ。あ、一度にそんなにたくさんお肉を入れちゃダメでしょ。यो च्या फर्म यो हामीले किताबमा कहीँ भेट्दैन यो। भएको ते वा इकेमासेन, यस्तो गर्न मिल्दैन, यस्तो गर्न पाइँदैन भने जस्तो मिनिङ हो। मारु मारु च्या दामे भनेको यो च्या दामे भन्नु र भएको ते फर्म प्लस वा इकेमासेन मिनिङ एउटै हो। इरे मासको इरे ते वा इकेमासेन भन्नु र इरे च्या दामे भनेको एउटै हो, मतलब हाल्न पाइँदैन भन्ने मिनिङ हो। एकैपटकमा त्यस्तो विधि धेरै मासु हाल्न मनाइ छ भनेर यिनीलाई भनेको कि यसरी हाल्न पाइँदैन भन्नु खोजेको। ए सो नदेशका ए हो र, दौ याते ताबेरु हुँदैछ, कसरी खाने हो त? स्याबु स्याबु वा ओनिको इचिमाई भनेको एक एक प्रति, एक एक पिस, इचिमाई जुत्सु हो तोत्ते एउटा एउटा लिएर ओयुनो नाकादे त्यो पानीको भित्र, तातो पानीको भित्र कौ याते भनेको यसरी दुई तिन पटक निसाङ खाई स्याबु स्याबु ते सुरुन देश भनेको यसरी स्याबु स्याबु गर्ने हो भन्नु खोजेको। हे कौ त्यसका यसरी हो भनेर सोधेछ। सो सो भनेको अँ अँ इतादाकिमास भनेर खायो उनीहरूले, दुईजना बोलेको छ त्यहाँनिर। र सुपुनी वा आजीगा आरिमा खान लागेको उनीहरूले इतादाकिमास भनेर एकछिन बह जस्तो मिनिङ हो क्या। सुपुनी वा आजीगा आरिमासेन खारा, त्यो सुपमा चाहिँ आजी टेस्ट स्वाद चाहिँ छैन त्यसैले अथवा नभएकोले थारे हो चुके त्यो तपाईँको चाहिँ थारे भनेको अघि त्यहाँ सस थियो नि, त्यो ससमा चोपेर खानुहोस् भनेको छ। थारे वा दोरे गाई त्यसका त्यो थारे चाहिँ कुन ठिक हुन्छ त? पोन्जु तो गोमादारेगा आरिमास, त्यो जापानिज भन्न छ है। पोन्जु र गोमादारे दुई थरीका छन्। वातासिवा पोन्जुगा सुकी देशकेदो, मलाई चाहिँ पोन्जु मनपर्छ। रेउ हो भनेको दुईवटै, दुइटै रेउ हो तामे सितेको त चाहिँ तामे सिमास भनेको चाहिँ एकचोटि ट्राई गरेर हेर्नु, दुइटै ट्राई गरेर हेर्नुहोस् भनेको छ। एकछिन छोडिदियो भने फेरि पछि सोधेछ एसआई वा म ताबेरारे मास्का, त्यो एसआई चाहिँ अब खान सकिन्छ? ए धौजो अँ हुन्छ प्लिज। आ डेमो हाकुसाई वा माता देशने, हाकुसाई भने त चाइनिज बन्दा, त्यो चाहिँ अन्तिममा खाने भन्न खोजेको त्यहाँ। मौसुकोसी मात्रै त अझै एकछिन पर्खिनुहोस् है भनेछ। उदोन ओ इरेते मै त्यसका, त्यो उदोन हाल्न पाउँछु? उदोन वा मादा इरेच्या दामे, मादा इरेच्या दामे भनेपछि मादा इरेते वा एकेमासेन, त्यो अझै हाल्न पाइँदैन भनेछ। ओनिकुतो एसआई हो ताबेते खरा, मासु र त्यो एसआईहरू तरकारी भेजिटेबलहरू सबै खाइसकेपछि मात्रै इरेमासे हालौँ, ए हो र भनेछ। मतलब यो मासुहरू सबै खाइसकेपछि अन्तिममा हाकुसाई बन्दा हालेर खाइसकेपछि अन्तिममा बल्ल उदोन हाल्ने अरे, लास्टमा खाने उदोन। यी यसका मिनासान बुझिन्छ? अब सुन्ने एकछिन फेरि।
お肉、もう入れてもいいですか？
どうぞ。
あ。
一度にそんなにたくさんお肉を入れちゃダメですよ。
え、そうなんですか？どうやって食べるんですか？
しゃぶしゃぶはお肉を一枚ずつ取って、お湯の中でこうやって2、3回しゃぶしゃぶってするんですよ。
へえ、そうですか？
そうそう。
いただきます。
いただきます。
あ、スープには味がありませんから、タレをつけて食べてください。
タレはどれがいいですか？
ポン酢とごまだれがあります。私はポン酢が好きですけど、両方試してみてください。
野菜はもう食べられますか？
ええ、どうぞ。あ、でも、白菜はまだですね。もう少し待ってくださいね。
はい。
はい。
うどんを入れてもいいですか？
うどんはまだ入れちゃダメ。お肉と野菜を食べてから入れましょう。
そうなんですか。
त्यो निक के भन्छ अरे, लास्टको उदोन चाहिँ सबै खाइसकेपछि हालौँ भनेको छ है। खै कति रहेको छ?